यहाँ मम्मीले के बनाउनु भएको? मम्स ल भन्नु
अचार।
अचार बनाउनु।
मिलेन।
सो फाइनल्ली कलर लाएर चाहिँ भ्याइसक्यो है, यस्तो देखिन्छ हाम्रो घर चाहिँ कलर लाएर भ्याइसक्यो। यसको मम्मीलाई चाहिँ बाघले खाइहाल्यो। ल दुध खाने अहिले पछि खाने है, बुबु खाने अहिले पछि है, भोक। सो हेलो एभ्रिवान, सम्पूर्णलाई झोरले नमस्ते, स्वागत छ सुजाता गुरुङ मगर युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले भ्लग स्टार्ट गर्दैछु। सो आजको भ्लग चाहिँ के हुनेछ भन्ने कुरा त अभियसली हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुहुनेछ। सो अहिले चाहिँ म ब्यास तनहुँ ब्यास चौलाठी गाउँमा छु। गाउँ गाउँमा दसैँहरू आइसकेको छ होइन। सो त्यस कारणले अब दसैँ आए सँगसँगै अब घरहरू नि अब केही पार्नु पर्यो होइन, सफा गर्नु पर्यो, घरहरू नि चिटिक्क पार्नु पर्यो, सफा गर्नु पर्यो। सो त्यही भएर आज चाहिँ म घरमा अब घरको सरसफाइ गर्छु होइन। सो हजुरहरूलाई म देखाउने छु लेर्सी के कस्तो हुन्छ होइन, भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ म लिप्न लगाएको घर होइन, अनि त्यही भएर अब चाहिँ म लिन जान्छु होइन उता बुझेहरूको, अनि त्यसपछि देखाउँछु है त हजुरहरूलाई, हेर्दै गर्नुहोला। यहाँ सुन्तला चाहिँ यत्रो यत्रो भइसकेको छ हाम्रो, कति गुलियो भइसक्यो मैले खाइसकेको। अब यिनीहरू नि काट्न हो सुन्तला। सुन्तला हेर्नु सुन्तला। सो अब चाहिँ म लिन जान्छु है त। यता यस्तो छ है त। अ बुझे बाजु भ्लग। ओ मामा के गर्नुभयो? मेरो हात हेर्नु न साथीहरू, म चाहिँ गोबर लिएर आइसकेँ है, गोबर लिएर आइसकेँ। यस्तो हो। ओइ कस्तो गरम भएको। आया ओइ। सो यो गोबर र यो माटोलाई चाहिँ यसरी मिक्स गरेर अनि त्यो ताल्नुपर्छ कि त्यो भट्केको ठाउँमा। ल अब चाहिँ लिप्न जान्छु है त म। कस्तो राम्रो। मेरो हालत यस्तो भइसक्यो है, यस्तो भइसक्यो। मैले चाहिँ अब सबै लिपपोत गरिसकेँ। म चाहिँ यहाँ यस्तो हालतमा छु है, यस्तो हालतमा छु। अब ओ साग दिन आउनु है, अब सक्यो यताको त। अहिले चाहिँ सबै भ्याइसक्यो मैले लिपेर नि है। के सबै भ्याइसक्यो ढोका घर। अहिले चाहिँ अब कलर लाउन लागेको है हामी। यो कलर अब पेन्ट गर्नु पर्यो, पेन्ट गर्दै हुनुहुन्छ। दशैं आएको अवस्था। अरे, थाकिसक्यो हो, थाकिसक्यो। कलर हामीले यति लगाएर भ्यायौँ है। हजुर। सो अहिले चाहिँ हामीले कलर लगाएर यति भ्याइसक्यौँ। त्यही हो। लास्ट गाह्रो भयो साथीहरू, के गर्नु? भिडियो गर्नुभएको? दशैं आयो है साथीहरू, दशैं आयो।
मिलेन।
मोटो मान्छेहरूको त्यति हो। लगभग अब भ्यायो घरको चाहिँ होइन, अब पसलतिर लाउनै छ बाँकी।
हो त खामा लौ।
कहाँ? उ त्यो खामा हो? लाउँछु। त्यो काट्नु।
उल्टे उल्टे पार, उल्टे उल्टे पार नि त, ल घुमाउ न त्यो टुप्पो माथितिर पार न।
भ्याएर चाहिँ यता पसलको लाउन आएको सामान हाम्रो गाडीले लिएर आएको भर्खर गाडीमा। हाम्रो पसल यही हो। सो फाइनल्ली कलर लाएर चाहिँ भ्याइसक्यो है, यस्तो देखिन्छ। हाम्रो घर चाहिँ कलर लाएर भ्याइसक्यो। यता नि लगाइदिएको है, यता नि। अनि त्यसपछि यी हाम्रो मौरी घर। अब मौरी निकाल्ने, मह निकाल्ने बेला भयो अब चाहिँ। यता सबै। अनि फेरि यता छ हाम्रो किचन। हाई नानीहरू। किचनमा पनि लगाएको होइन, किचनमा लगाएको। ऊ त्यहाँ मम्मीले के बनाउनु भएको? मम्स ल भन्नु मलाई।
अचार।
अचार बनाउँदै हुनुहुन्छ। ल मम्मी। ल। अनि त्यसपछि होइन साथीहरू, यता यसको मम्मीलाई चाहिँ बाघले खाइहाल्यो। ल दुध खाने अहिले पछि खाने है, बुबु खाने अहिले पछि है। भोक लाग्यो हो, ल अहिले खाने ल। नानीलाई भोक लाग्यो, भोक लाग्यो मेरो नानीलाई। अनि यताको भिड यस्तो छ है। अनि हामी पसलतिर नि, पसलमा नि ल आले आले पसलमा नि लाएर भ्याइसकेँ है। यो चाहिँ हाम्रो पसल हो। पसलमा चाहिँ, हाम्रो पसलमा चाहिँ हेलो ड्याड। ल
हेलो,
यही हो, यही हो हाम्रो पसल। त्यही हो है त। यो चाहिँ हाम्रो पसलमा लगाइसक्यो कलर। यो चाहिँ हाम्रो ब्यास चौडा ठिन गाउँ हो है। लगाइरह है त। विजय के पछि ल मामै रेशम काकाहरूले कलर लाउनु भयो। सो अहिले चाहिँ ठिन गाउँ मेरो जन्म गाउँबाट चाहिँ सबै कामहरू भ्याएर चाहिँ कलर सलर लाएर भ्याएर चाहिँ अब कर्म घरतर्फ जाँदैछु। भिडियो के कस्तो हुन्छ let's see, अन्तिमसम्म हेरिदिनु होला है त। केशवटारमा आइपुग्यो है हामी चाहिँ अहिले। दिदीहरूको यो यहाँबाट माथि चाहिँ कुनुङ जाने हो है, कुनुङ कता कुनुङ अनि गाउँहरू छिर्कने कता कता जाने हो। आइपुग्यौँ हामी चाहिँ आसोरा, यही हो सोरातिर आइपुग्यौँ। तल माथि कस्तो भोक लागेको ठाउँ पनि हाम्रो बाबुहरू हामी चाहिँ दमौली आइसकेको छौँ है त। पानी हाइड्रो पावरहरू झम्टारको यो देखेको चाहिँ माथि र सेती, माथि र सेती हो। फाइनल्ली दमौली आइपुग्यो। यो चाहिँ छाप्री पुल।
किन भन्ने खोला आज बङ्गुर काटेर हेरिन्छ। माथि ल्याएर राख।
भोलि पछि के अरे एकादशीमा के अरे भोलि खोला खोला खोला। आइया नि फाइनली घरमा आइपुगेँ। मेरो ब्याग त लिएर आउँ। ए
ल।
आफ्नै नयाँ छ नि। सो फाइनल्ली घरमा आइपुगेँ। सो त्यही हो, म चाहिँ हामी चाहिँ दमौली घरमा आएर अनि एकछिन बसेर अनि म चाहिँ भर्खर तल दिदीहरूको घरमा आएँ होइन। अनि दिदीहरूको पनि कलर लगाएको रहेछ, अनि त्यही हेर्न भनेर आएको। सो हजुरहरूलाई नि म देखाउँछु है त दिदीहरूको कलर।
गाइसहरू कलर लागेको छन् यहाँ कलर।
सो हाम्रो दिदीहरूको नि कलर लाएर यस्तो चिटी च्यार पारेर राख्नु भयो है गमला। अनि दिदी चाहिँ माथि सफा गरेर बस्नुभयो अरे। सो त्यसलाई पनि दिदीलाई नि बोलाएको छैन कि मैले, म आएको छु भनेर त्यसलाई थाहै छैन, त्यही भएर म त्यसलाई देखाउन, त्यसलाई दिदीलाई बोलाउनु जान्छ है त। आइया सफा गर्दै हुनुहुन्छ दिदी चाहिँ। ए भगवान बोलेको सफा गरेर भ्यायो। हेलो गाइज, ओहो सुतेर बसेको रहेछ। के सर गर्नु लाग्छ त यस्तो हाम्रो घर चाहिँ त्यही हो साथीहरू, हाम्रो घर चाहिँ त्यही हो हाम्रो घर। राम राम सक्दिनँ हो सब। यहाँबाट माथि चाहिँ म जाँदिनँ है साथीहरू, लास्टै घाम पर्यो, मरिन्छ यस्तो काम, यस्तो घामले त मरिन्छ। सकेछ यसको कलर पनि। सो त्यही हो साथीहरू, आज चाहिँ उता घर चाहिँ जान पाइनँ होइन, गाउँबाट थिनबाट आएर चाहिँ यहाँ बसेको। अब भोलि बिहानै हामी चाहिँ उता मेरो कर्म घरतिर जान्छौँ भोलि चाहिँ। आज चाहिँ दमौलीमा बस्छौँ, यता अलिअलि काम नि छ होइन, काम नि भ्याएन हल्का। अनि सो त्यही हो, अब भोलि बिहानै हामी यहाँबाट दमौलीबाट हिँड्छौँ। अनि त्यही हो, अब म भोलि अर्को भ्लगमा चाहिँ म त्यो देखाउने छु हजुरहरूलाई। सो आजको भ्लग चाहिँ, आजको भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा भनिदिनु होला। र यतिन्जेल हेरेर माया गरिदिनु भएकोमा सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै अब अर्को भ्लगमा भेट्ने बाचा साथ यति नै भिडियो। Bye bye everyone.